ऐतिहासिक सम्पदा र धरोहरहरूका कारण समृद्ध बनेका स्थानहरूको चर्चा गर्दा भक्तपुरको नाम पनि अग्रपंक्तिमा आउँछ। ठाउँ ठाउँमा रहेका देवदेवीका मूर्ति, मठ, मन्दिर एवं स्मारकहरूले भक्तपुरको पुरातात्विक एवं सांस्कृतिक महत्त्वलाई जीवन्त बनाएका छन्। प्राचीन भक्तपुर सहर पूर्व मल्लकालसम्म नेपालकै राजधानीका रूपमा रहेकोले पनि सो क्षेत्रमा ऐतिहासिक महत्त्वका धरोहरहरू एवं अवशेषहरूको बढी उपलब्धता रहेको तर्क इतिहासविदहरूको छ। भक्तपुर सहरलाई राजधानी बनाउने क्रममा त्यति बेलाको आवश्यकता अनुसार विभिन्न पूर्वाधारहरू तयार गरिएको प्रमाण पनि इतिहासविदहरूले उल्लेख गरेका छन्। राजधानी बनाउनका लागि आवश्यक पूर्वाधारहरूमध्ये सुरक्षा व्यवस्थाको महत्त्वपूर्ण भूमिका रहने हुँदा तत्कालीन राजा यक्ष मल्लले सहरको सुरक्षालाई विशेष ध्यान दिएको पाइन्छ। यसै क्रममा सहरको चारैतर्फ पर्खाल तथा ढोकाहरू बनाई किल्लाबन्दी गर्न लगाइएको थियो। यो कार्य यक्ष मल्लले नेपाल सम्बत 573मा गराएको भन्ने कुरा भक्तपुर स्थित प्रसिद्ध सुवर्णद्वारको भित्तामा पश्चिमतर्फ फर्काई राखिएको शिलालेखमा उल्लेख छ। त्यतिबेला यक्ष मल्लले बनाएका 8वटा ढोकाहरू सहरका लागि सामरिक दृष्टिले अति नै महत्त्वपूर्ण थिए। अहिले ती ढोकाहरू कतिपय लोप भइसकेका छन् भने कुनै कुनै ढोकाका अवशेष अहिले पनि बाँकी छन्।
वास्तवमा यक्ष मल्ल त्यति बेला भक्तपुर राज्यबाट दक्षिणतिर उनी आक्रमणको क्रममा जाँदै थिए र आफ्नो अनुपस्थितिमा यहाँका सामन्त शासकहरूले केन्द्रमाथि आक्रमण नगरोस् र केन्द्र एउटा मजबुत गढको रूपमा रहोस् भन्ने अभिप्रायले पुरै नगर बस्तीलाई उनले पर्खाल र ठाउँ ठाउँमा ढोकाहरू र त्यसपछिबाट आएर किल्ला नाइकेहरू बस्ने ससाना क्वाठर अथवा किल्ला उनले बनाउन लगाएका थिए। र त्यति बेला अनेक प्रकारका दुर्ग अथवा किल्लाहरू बनाउने चलन त थियो, जस्तो प्राचीन कपिलवस्तु पनि एउटा मजबुत किल्लाकै रूपमा थियो। त्यसका द्वारका अवशेषहरू त दुईवटा द्वारका अवशेषहरू त अझ पनि पाइएका छन्, दुईवटा त प्राप्त छैनन्। भक्तपुरमा यक्ष मल्लले पनि त्यति बेलाको यहाँको जुन भौगोलिक परिस्थिति छ त्यसलाई ध्यानमा राखेर जति पनि नगर बस्ती जाने उकालो ओह्रालो स्थानहरूमा उनले ढोकाहरू, मजबुत नगर प्रवेशद्वारहरू 8 स्थानमा उनले बनाउन लगाएका थिए। यी 8 स्थानहरू वास्तवमा भक्तपुर नगरका अष्टमातृका पीठबाट प्रवेश गर्ने स्थान अथवा दिशाहरूमा 8 दिशाहरूमा नै उनले राख्न लगाएका थिए। जनजीवनमा अहिले पनि ब्रह्माइनी ढोका, महाकाली ढोका, भौध्वाका अथवा कुमारी रहेको स्थान, यी अष्टमातृकाका नामबाट पनि ढोकाका नामहरू रहेका छन्। र नगर बस्ती बाहिर यी ढोकाहरू जुन बनेका छ, ढोकाहरूकै लहरमा ठुल्ठुला पर्खालहरू पनि उनले बनाउन लगाएका थिए, जुन कुरा भक्तपुर राजदरबारको स्वर्णद्वारको पश्चिम भित्तामा रहेको नेपाल सम्बत 573को अथवा विक्रम सम्वत 1510को शिलापत्रबाट पनि यो कुरा स्पष्ट रूपमा थाहा पाइन्छ। र उनले त्यति बेला यो गढ पर्खाल बनाउनुको लागि पुरा सबै नगरवासीहरूसित उनले श्रम सहयोग पनि लिएका थिए। यक्ष मल्लले यो खालि सौन्दर्यको लागि मात्र बनाउन लगाएका होइन रहेछन्। उनले त आफू आफ्नो अनुपस्थितिमा बाहिर आक्रमण गर्न जाने क्रममा उनले भक्तपुर अथवा राजधानी नगरलाई सुरक्षित पार्नका लागि त्यसरी ढोकाहरू बनाउन लगाएका रहेछन् भन्ने कुरा स्पष्ट रूपमा थाहा पाइन्छ। र एउटा कुरा यहाँ के पनि भनौँ भने हाल ती ढोकाका अवशेषहरू मात्र बचेका छन्, कतिपय त लोप पनि भइसकेका छन्।
मौलिक कला, संस्कृति, ऐतिहासिक सम्पदा तथा स्मारकहरू देशको विशिष्ट परिचायक पनि हुन्। भौगोलिक स्वरूप सानो भए पनि मौलिक परम्परा, कला, संस्कृति एवं पुर्खाले छाडेका धरोहरहरूले समृद्ध नेपालको परिचय गराइरहेका छन्। भक्तपुरका ऐतिहासिक ढोकाहरूले पनि त्यति बेलाको कला कौशलबारे अध्ययन गर्न सजिलो बनाएका छन्। तात्कालीन परिवेश र सुरक्षा चासोबारे जानकारी पाउन ती ढोकाहरूको विशेष महत्त्व रहिआएको छ। तर अहिले कतिपय ठाउँमा ती ढोकाका अवशेष पनि लोप भइसकेका छन्। भएका अवशेषहरूको पनि सबै ठाउँमा उचित संरक्षण हुन सकेको छैन। ऐतिहासिक ढोकाहरूको महत्त्वलाई जीवन्त राख्ने प्रयास पनि हुँदै नभएको भने होइन। भक्तपुर नगरपालिकाले पुराना ढोकाको सम्झना गराउने कलात्मक ढोकाहरू विभिन्न ठाउँमा निर्माण गराएको छ। प्राचीन मौलिक कलाको सम्मान गर्दै बनाइएका कलात्मक ढोकाहरू सकेसम्म पुरानै ढोका रहेको स्थानमा खडा गरिएको छ। स्थानीय इटाछे टोल हुँदै सहर प्रवेश गर्ने पश्चिम ढोका अर्थात् इटाछे ढोकाको अहिले अवशेष मात्र बाँकी छ। त्यति बेला गुह्य पोखरी नपुखुको पूर्वतर्फ रहेको सो ढोकाको अवशेषका रूपमा सोही ठाउँमा ढुङ्गा मात्र छन्। अहिले नगरपालिकाले बनाइदिएको कलात्मक ढोका भने पोखरीको दक्षिणतर्फ रहेको छ। पुरानो ढोकाको अवशेष भने सबैले बुझ्ने गरी संरक्षण हुन सकेको छैन। नगर प्रवेश गर्ने दक्षिण पश्चिमको भारबाचो ढोका विभिन्न समयमा जीर्णोद्धार हुँदै मौलिक आकारमै रहेको छ, तर यो ढोकाको वास्तविक स्वरूप भने कायम छैन। ढोकासँगै धाराको अवशेष पनि देखिन्छ। ढोकामा रहेका ढुङ्गाका दुई सिंह भने मौलिक स्थानमै रहेका छन्। ढोका नजिकै पाटी पनि छ। त्यतिबेला ढोकासँगै धारा र पाटीहरू पनि निर्माण गरिने चलन रहेको कुरा अरू ठाउँमा पनि ढोकाको छेउछाउ धारा र पाटी रहेबाट पुष्टि हुन आउँछ। अर्को ऐतिहासिक ढोका बाजीगान्चा ढोकाको अवशेष भारबाचोबाट दक्षिणतर्फ ओह्रालो नजिक रहेको छ। यो ढोका पनि दक्षिण पश्चिम कुनाबाट सहर प्रवेश गर्ने ढोका हो। सुरक्षाको दृष्टिले ढोका निर्माण गरिएको हुँदा यक्ष मल्लले बनाएका ढोकाहरू खास गरी भिरालो ठाउँमा रहेका छन्। शत्रुको प्रवेश असजिलो बनाउन एवं शत्रु पक्षलाई सजिलोसँग अग्लो स्थानबाट आक्रमण गर्न ओह्रालो ठाउँमा ढोका निर्माण गरिएको विश्वास इतिहासविदहरूको छ। यक्ष मल्लकालीन ढोकाहरूमध्ये कुनै न कुनै रूपमा मौलिक स्वरूप जोगाइरहेको ढोका माक्चु ढोका मात्र हो। हनुमन्ते खोलाको मङ्गलतीर्थ घाट नजिकै रहेको यो ढोका अहिले पनि मल्लकालीन स्वरूपमै छ। अहिले पनि भव्य देखिने यो ढोकाले त्यो बेलाको वास्तुकला एवं सुरक्षा व्यवस्थाबारे अध्ययन गर्न समेत सघाउ पुर्याएको छ। जनसङ्ख्या एवं सहरी बस्ती पातलो रहेको तत्कालीन परिवेशमा यस्ता ढोकाले सहरी बस्तीको सौन्दर्यमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको सजिलै अनुमान गर्न सकिन्छ।
वास्तवमा यक्ष मल्लले बनाउन लगाएका ढोकाहरूमध्ये हालसम्म पनि आफ्नो कुनै न कुनै रूपमा मौलिक अस्तित्व बचाएर राखेको ढोका छ भने अहिले तपाईँले उल्लेख गर्नुभएको त्यही माक्चो ढोका हो। र यो माक्चो ढोका माथिल्लो टोलबाट नगर बस्तीबाट तल भिरालो हुँदै तल आउनु पर्नेछ हुन्छ र त्यहाँ मङ्गलतीर्थ घाट बगेको छ र त्यही मङ्गलतीर्थ घाट अलि पूर्वतिर लाग्दा त्यही हनुमान घाट हो र जुन ठाउँमा यो माक्चो ढोका बनेको छ त्यो ठाउँमा आइपुग्दा यो मङ्गलतीर्थ घाटको नामले प्रसिद्ध छ र यो भिरालो परेको छ। एउटा कुरा विचार्ने के छ त भन्दाखेरि भक्तपुर जुन नगर बस्ती हो, यो नगर बस्तीमा जाँदाखेरि कतै न कतैबाट खोला तर्नै पर्छ र त्यसपछिबाट आएर उकालो नचढी सुखै छैन। माक्चो ढोका पनि त्यसमध्ये यही हो। जस्तो ब्रह्माइनी ढोका भयो, खौमा ढोका भयो, उता मुला ढोका भयो, यी ढोकाहरूमा प्रवेश गर्नको लागि जस्तो महाकाली ढोका नै भयो, यी ढोकाहरूबाट सहरभित्र पस्दाखेरि उकालो नचढी सुखै छैन।
माक्चो ढोकाबाट नजिकै उत्तरतर्फ मङ्गलाछेतर्फ जाने उकालोमा रहेको थुचो ढोकाको अस्तित्व भने लोप भइसकेको छ। थुचो ढोकाको कुनै अवशेष नरहे पनि पोखरी र धारो समेत रहेको स्थान नजिकै भिरालो ठाउँको माथिल्लो भागमा सो ढोका रहेको स्थानीय जनविश्वास छ। भक्तपुरको अर्को महत्त्वपूर्ण ऐतिहासिक ढोका योसिंखे ढोका हो। प्रसिद्ध बिस्केटको लिङ्गो ठड्याउने स्थान योसिंखेलमा रहेको योसिंखे ढोकाको ढुङ्गे अवशेष भने अहिले पनि छ। ढोकाको अवशेष नजिकै एउटा सानो कुण्ड छ। यसलाई भैलगा अर्थात् भैरवको खाल्डो भन्ने गरिन्छ। स्थानीय कुवाछे टोलमा रहेको भौ ढोकाको पनि अहिले कुनै अवशेष पाइन्न। कुवाछे अर्थात् किल्ला घर भन्ने टोलको नाम रहनुले पनि यो ठाउँमा ढोका रहेको पुष्टि हुन्छ। चण्डी भगवतीको मन्दिर र पूर्वतर्फ फर्किएको ढुङ्गे धाराको बीचमा भिरालो ठाउँमा भौ ढोका रहेको स्थानीय व्यक्तिहरू बताउँछन्। महिषासुर मर्दिनी भगवतीको मन्दिर अगाडि उमा महेश्वरको मूर्ति छ। मूर्तिको बनोट अनुसार यो मूर्ति 9औं र 10औं शताब्दीतिर बनाइएको हुन सक्ने अनुमान इतिहासविदहरूको छ। मन्दिर नजिकै पूर्वतर्फ फर्केको धाराको अस्तित्व भने अझै छ। भक्तपुरमा पूर्व फर्केको धाराको छुट्टै महत्त्व रहेको पाइन्छ। खासगरी जनै पूर्णिमाका दिन पूर्व फर्केका 9वटा धारामा स्नान गर्दा पुण्य मिल्ने विश्वास गरिन्छ। गोलमढी याता टोलबाट हनुमानघाट जाने बाटोमा रहेको याता ढोका पनि अहिले अस्तित्वविहीन छ। याता ढोकाको अवशेष मध्ये दुईवटा कलात्मक ढुङ्गा भने नजिकै पुलमा राखिएको छ। स्थानीय मस्जिद र ढुङ्गे धारोको बीचमा याता ढोका रहेको विश्वास गरिन्छ। अहिले सो बाटोमा रहेको एउटा ढुङ्गालाई पनि स्थानीय जनताले ढोकाकै अवशेष मान्ने गरेका छन्। सूर्यमढी टोलबाट माहेश्वरी घाटतर्फ जाने ओह्रालोको सुरुमै रहेको ऐतिहासिक माहेश्वरी ढोकाको अस्तित्व पनि अहिले छैन। ढोकाको ढुङ्गे अवशेष भने अहिले पनि छ। ढोकाको अवशेष नजिकै ओह्रालोतर्फ रहेको ढुङ्गा क्षेत्रपालको अवशेष भएको विश्वास गरिन्छ। ढोकाको अवशेष नजिकै पाटी पनि छ। स्थानीय ज्याला टोलबाट माहेश्वरी घाटतर्फ जाने बाटोमा रहेको माचो ढोकाको भने अहिले अवशेष पनि भेटिन्न। माचो भैरव मन्दिर र पाटीसँगै रहेको भिरालो बाटोमा माचो ढोका रहेको विश्वास भने जनसाधारणमा अझै छ। इनाचो टोलबाट माहेश्वरी पीठतर्फ जाने ओह्रालोमा धारा नजिकै अर्को ऐतिहासिक ढोका रहेको जनविश्वास छ। वाचुत्वा ढोका भनिने सो ठाउँको ढोकाको कुनै अस्तित्व र अवशेष भने पाइन्न। स्थानीय बासिन्दा सो ढोका रहेको ठाउँ नजिकै अहिले सिंह देवताको पूजा गर्दछन्। सो ठाउँ नजिकै अक्षोभ्य बुद्धको मूर्ति पनि छ। सूर्यमढी टोलबाट च्यामासिंहतर्फ जाने बाटो नजिक रहेको ऐतिहासिक ब्रह्मायणी ढोकाको ढुङ्गे अवशेष मात्र बाँकी छ। ढोकाको अवशेष रहेको स्थानबाट केही पूर्वपट्टि नयाँ कलात्मक ढोका बनाइएको छ। स्थानीय गोङ्गपुखू नजिकै रहेको मूल ढोकाको अहिले अवशेष पनि पाइन्न। कमल विनायकतर्फ जाने बाटोबाट नवदुर्गा स्थानतर्फ जाने दोबाटोमा मूल ढोका रहेको विश्वास गरिन्छ। भोलाछे टोलबाट महाकाली पीठतर्फ जाने ओह्रालोको अन्त्यतिर महाकाली ढोका रहेको विश्वास छ। अहिले सो ठाउँमा ढुङ्गाको अवशेष मात्र छ। महाकाली पीठ नजिकै रहेको यो ढोका उत्तरतर्फबाट सहर प्रवेश गर्ने प्रमुख ढोका पनि हो। भक्तपुरको अर्को ऐतिहासिक ढोका इन्द्रायणी ढोका हो। खौमा टोलबाट इन्द्रायणी पीठतर्फ जाने ओह्रालोको मुखैमा इन्द्रायणी ढोका पर्दछ। अहिले यो ढोकाको ढुङ्गे अवशेषमाथि नयाँ कलात्मक ढोका बनाइएको छ। भक्तपुरमा मात्र ऐतिहासिक महत्त्व बोकेका करिब 2 दर्जन कलात्मक ढोकाहरू रहेको तथ्य अध्ययन अनुसन्धानबाट पुष्टि भइसकेका छन्। तर अहिले ती सबै ढोकाको अस्तित्व भने पाउन सकिन्न। भक्तपुरका ऐतिहासिक ढोकाहरूको चर्चा गर्दा सहर प्रवेश गर्ने ढोका र सहरभित्र रहेका ढोकाहरूको छुट्टा छुट्टै चर्चा गर्नु उपयुक्त हुन्छ। भक्तपुर सहरभित्रका ढोकाहरूमध्ये सुकुल ढोका सबैभन्दा पुरानो ढोका भएको तर्क इतिहासविदहरूको छ। स्थानीय सुकुल ढोकाबाट गोलमढी जाने बाटोमा पर्ने भीमसेन मन्दिरभन्दा उत्तरतर्फको केही उकालो परेको बाटोमा सुकुल ढोका रहेकोले आसपासको क्षेत्रलाई सुकुल ढोका भनिएको विश्वास गरिन्छ। अहिले सुकुल ढोकाको अवशेष पनि देख्न पाइन्न।
ऐतिहासिक स्रोत सामग्रीले देखिन आएका ढोकाहरूमा सर्वप्राचीन त सुकुल ढोका नै हो, तर यसको अवशेष अब छैन, किनभने यो ढोकाको ऐतिहासिक महत्त्व पनि छ र त्यसै गरिकन सामाजिक महत्त्व पनि यसले पाएको थियो। खास गरिकन सुकुल ढोकाको बारेमा भन्नुपर्दा भूपतिन्द्र मल्लको समयमा सुकुलको ढोका राखेर युद्ध भयो र त्यसपछि भूपतिन्द्र मल्लले युद्ध जिते। त्यो बेलादेखि त्यो ठाउँको नाम नै सुकुल ढोका रहन गयो भन्ने एउटा किंवदन्ती जस्तै चलेर आएको छ। अब यो किंवदन्तीलाई लेखकहरूले चलाइदिए अथवा जनजीवनमा अनायासै चलेर आयो, यसै भन्न सकिँदैन। तर यदि यसो हो भने यसको उल्लेख भूपतिन्द्र मल्लको समयभन्दा पनि 300 वर्ष अघिको जयस्थिति मल्लकै समयमा भनौँ, त्यो त्यति बेला नै सुगल द्वाखा शब्दको उल्लेख आएको छ। त्यसमा अब अहिले त्यो जुन सुकुल ढोका क्षेत्र हो त्यहाँ सुकुल ढोका, चासुखेल, टिबुक्छे यी स्थान नामहरू छन्, अहिले पनि अस्तित्वमै छन्, जुन टोल बस्तीको रूपमा देखा परेका छन्। ती गोपाल राज वंशावलीमा यो सामन्तहरूले आक्रमण गर्दै आएको प्रसङ्गमा केन्द्रमा त्यति बेला भक्तपुर पुरै नेपाल मण्डलको राजधानी नगरको रूपमा थियो र यो राजधानी नगरमा आक्रमण गर्न आउने क्रममा यो गोपाल राज वंशावलीका रचयिताले के लेखेका छन् त भने सुगल द्वाखा, त्रिप्रकोछे, चनिगल यी शब्दहरू एकसाथ उल्लेख हुन आएका छन्। यसबाट प्रष्ट रूपमा के थाहा पाउन सकिन्छ भने आजभन्दा 600 वर्ष अगाडि सुगल द्वाखा नामको र अहिलेको जनजीवनमा चलेको जुन सुकुल ढोका हो त्यो अस्तित्वमा थियो भन्ने कुरा देखिन आएको छ। र यो प्रमाणबाट जनजीवनमा चलेको जुन एउटा किंवदन्ती छ र लेखकहरूले भूपतिन्द्र मल्लको जुन कथा जोडेर बनाएको प्रसङ्ग छ, यी सम्पूर्ण कुराहरू गलत रहेछन् भन्ने कुरा स्पष्टै रूपमा थाहा पाइन्छ।
सहरभित्रका ढोकाहरूमध्ये खौमा ढोका दरबार क्षेत्र प्रवेश गर्ने पश्चिमतर्फको ढोका हो। खौमा ढोकाको समय समयमा जीर्णोद्धार तथा मर्मत सम्भार हुँदै आएको छ। यो ढोकामा कुदिएका काठका कलात्मक चित्रहरू हेर्दा उचित संरक्षणको खाँचो भने अझै खड्किन्छ। दरबार क्षेत्रको दक्षिणतर्फ पर्ने लास्कु ढोका भने अहिले अस्तित्वमा छैन। लास्कु ढोकाका अवशेष भने अहिले पनि छन्। दशैंताका तलेजु भवानीको प्रतिमालाई घोडामा राखी नगर परिक्रमा गराएपछि दरबार प्रवेश यसै ढोकाबाट गराइने भएकोले यसलाई लसकुस अर्थात् स्वागत गर्ने ढोका भनिएको, तर लस्कुस ढोका नै जनजिब्रोको भाषामा अहिले लास्कु ढोका भएको विश्वास गरिन्छ। लास्कु ढोका दरबार परिसरको दक्षिणतर्फ राजोपाध्यायहरूको आगमघरसँगै रहेको विश्वास छ। आगमघर नजिकै अहिले ढोकाका अवशेष पनि त्यत्तिकै मिल्किएको अवस्थामा छन्। भक्तपुर सहरभित्र रहेको अर्को महत्त्वपूर्ण ढोका लु ध्वाखा अर्थात् सुवर्ण ढोका हो। नेपाली कलाकारिताको जीवन्त नमुना बनेको प्रसिद्ध सुवर्णद्वार भक्तपुरको दरबार प्रवेश गर्ने मुख्य द्वार पनि हो। भक्तपुरका ऐतिहासिक ढोकाहरूमध्ये अहिले कतिपयको अवशेष पनि नभेटिनु दुखद पक्ष हो। पुर्खाले छोडेर गएका सम्पदाहरू राष्ट्रका अमूल्य निधि हुन्। हाम्रो मौलिक संस्कृति, सभ्यता एवं गौरवपूर्ण इतिहास यिनै सम्पदाका कुना कुनाबाट चियाइरहेका छन्। यसैले पुर्खाको त्याग र बलिदानको कदर गर्न एवं राष्ट्र र राष्ट्रियताप्रतिको दायित्व निर्वाह गर्न यी सम्पदाहरूको संरक्षणतर्फ सबै पक्ष संवेदनशील हुनु जरुरी भइसकेको छ।